ल है, आजको यो सुन्दर बिहानीमा, सुन्दर बिहानी त के भन्नु साथीहरू, यसरी हुस्सु लागिरहेको छ। हाम्रो मामुले पनि 3-4 दिनसम्म पानी परेर आज कुखुरा निकाल्नु हुँदैछ ए बाहिर, नत्र भने अस्ति त होइन त्यत्रो पानी झरी भएर है हाम्रो कुखुराहरू पनि भित्रको भित्र थियो। आज चाहिँ धेरै दिन पछाडि बाहिर निकाल्नु भएको छ। हिजो पनि निकाल्नु भयो, हिजो चाहिँ मैले भिडियो बनाइनँ। आजको मौसम चाहिँ यस्तो छ, पुरै अलिअलि हुस्सु लागे जस्तो, जाडो महिना आए जस्तो है। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। अनि 3-4 दिनसम्मको लगातार पानी परेपछिको यो चाहिँ हिजोको दिनमा पनि ओभानो भएको थियो, मतलब हिजोको दिनमा पनि पानी परेन र आजको दिनमा पनि पानी परेको छैन। अब अस्ति 3-4 दिन पानी परेको कारणले होइन देशभर चाहिँ एकदमै डुबान परेको छ। अब देश नै रुएको अवस्था छ होइन। कति डुबान भएको क्षेत्रमा कतिले धन जनको क्षति बेहोर्नु परेको छ। के गर्नु होइन, प्रकृतिसँग चाहिँ हामी जुझ्न सक्दैनौँ। त्यही भएर सतर्क हरेक पलमा अब सतर्क रहनु होला अझै पनि। अनि जतिजना दुःखमा पर्नु भएको छ सबैजनालाई परमेश्वरले हौसला दिनुभएको होस् होइन, अनि उहाँहरूलाई। अनि त्यस्तै हो, अझै पनि सुरक्षित हुनुपर्ने कुरा छ, किनभनेदेखि अझै पनि पानी पर्न सक्ने सम्भावनाहरू छ। त्यही भएर खोलाको छेउछाउमा जति पनि घरहरू हुने सम्पूर्ण सचेत नै रहनुहोला। अनि यस्तो छ आजको दिन। र आज चाहिँ म भिडियो बनाउन लागिरहेको छु, घरमै के के गर्छु, कसो कसो गर्छु आजको दिनमा भन्ने कुराको मेरो डेली लाइफ भ्लग जस्तो होइन भिडियो बनाउन लागिरहेको छु। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। अनि छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि अनि अलमा पनि थिचिदिनु होला है, ताकि चाहिँ जब जब म भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन जानेछ है त। तपाईँहरूले चाहिँ मेरो सबै भिडियोहरू मन पराइदिइराख्नु भएको छ। अनि सुँगुर कराएको सुन्नुहोस् त, त्यहाँ हाम्रो सुँगुर खोर सुँगुरलाई चारो दिने बेला हुनु हुन आँटेको छ कि, अनि त्यही भएर मेरो स्वर सुन्ने बित्तिकै सुँगुर कराएर म्युजिक बजिहाल्छ हो, यस्तै छ। अनि म चाहिँ मेरो च्यानलमा मेरो डेली लाइफ भ्लगहरू समटाइम होइन एकपटक चाहिँ आफ्नो डेली लाइफ भ्लगहरू घरमै के के काम गर्छु हो त्यस्तो विषयमा भिडियो बनाउँछु। र अर्को चाहिँ घरदेखि बाहिर गएर चाहिँ साना तथा मझौले किसानहरू विभिन्न व्यापार व्यवसायमा लाग्नुभएको, पेसामा लाग्नुभएको व्यवसायी अथवा कृषकहरूसँग चाहिँ उहाँहरूको अनुभव तथा भोगाइहरू चाहिँ सेयर गर्ने गर्छु, जो तपाईँहरूलाई थाहा छँदैछ। र त्यस्तो भिडियोहरू सबैले मन पराइदिइराख्नु भएकै छ। र आज चाहिँ म त्यही अघि भनिहालेँ, घरायसी आज के के कामहरू गर्दैछु, के के हुन्छ दिनभरिमा मलाई पनि थाहा छैन होइन, त्यही त्यही नै यो भिडियोहरू बनाउनेछु। के कस्तो भिडियो बन्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है, अनि लास्टमा प्रतिक्रिया पनि दिनुहोला के कस्तो लाग्छ है त। अक्षर पनि ट्युसनबाट आइपुग्यो, नजिस्कन के पुरा जिस्किँदै आउँछ त। ट्युसनबाट आइपुग्यो केटाकेटीहरू। कस्तो भयो, ठिक छ अर्पण? यता हेरिदेऊ त। अक्सा, हेलो गाइस।
हेलो।
लु चप्पल नलाइ पो गयो फेरि, खुट्टा के धोएको र नधोएको एउटै हुन्छ त, अनि उहाँ चप्पल लाएर चाहिँ धो न त। ल अर्पण चाहिँ खेलाउनु थाल्यो ज्याकुलाई। अक्सा पसीभित्र ज्याकको पनि घाउ आएर के दुईवटा घाउ आइरहेको छ खुट्टामा, मजाले दबाई लाउन मलम लाउन पनि दिँदैन। आजको मौसम यस्तो छ, हुस्सु लागे जस्तै, जाडो महिना आए जस्तै। ओइ
उयोको तरकारी बनाउनु नि, दाल।
दाल, ल ल हस् हस् हस्, उयोको दाल बनाउनु नि त के अरे भन्दैछ।
चना मटर।
ओके छ त, चना मटर उसको फेभरेट, चना मटर आलुको। मेरो पनि पो खुट्टा मैला भयो, देऊ देऊ अर्पण मलाई चप्पल। अहिले चाहिँ बिस्तारै बिहानको त्यो बादल जस्तो पनि हट्दैछ, अनि बिस्तारै अब त्यो उग्रिन्छ होला। अब चाहिँ मौसम यस्तो हुँदैछ, अहिभन्दा अलिकति धमिलो थियो, अहिले चाहिँ अलिकति उज्यालो हुन थाल्यो। त्यसैले गर्दा अब चाहिँ म सुँगुरलाई चारो दिनको लागि सुँगुर खोर सफा गर्न, अनि त्यस पछाडि त्यहाँ मेरो अब गार्डनहरूमा के के गार्डन त के भन्नु, फुल प्लान्टहरूलाई यताउता के के गर्ने, फ्याल्ने, रोप्ने, गोड्ने, त्यस्तै त्यस्तै कामको लागि निस्केँ। यहाँनिर अलिकति चारो जुठो पुरोहरू राखेको थियो, त्यो लगेर जानु पर्यो। यहाँनिर हाम्रो सानो यहाँ पनि उयो छ, सागहरू रोपेको, के पानीले कुटेर ढुट्टो छ, ढुट्टो यस्तो छ अहिलेको मौसम। त्यहाँनिर त बादलै रहेछ, म भरि पनि भरि रहेछ पोखिने गरी। अब यो लिएर म जान्छु सुँगुरलाई चारो दिनलाई। अब म सुँगुरको चारोमा होइन, अब पकाएर दिने त अस्ति पनि मैले बताएँ। अब म फुपको चारो दिने अथवा दानाहरू चाहिँ के के मिक्स गरेर कसरी दिन्छु भन्ने कुरा अलिकति म आजको भिडियोमा देखाउँछु है त। सुँगुरलाई चारो के कसरी तयार गर्छु म भनेर चाहिँ अलिकति देखाउँछु। यहाँ मेरो एप्रोन कहाँ पुग्यो, उतैपट्टि पो छ क्यार हौ एप्रोन त। फेरि काम गर्दाको एप्रोन अलिकति लिकन जानु पर्यो, कहाँ त्यहाँ छ होला जस्तो लाग्यो, यता होला, यता हाम्रो यस्तो पो छ त, म त जहाँ पाएँ त्यहीँ राख्छु यसलाई। अब खै एउटा हातले त काम गर्न पनि के खप्लाक्क लगाएर जान्छु। यता यसो अलिअलि काचाकुचुक के के गर्नलाई। ओहो घाम पनि पो पर्यो, घाम पनि पाएँ त। यता अलिअलि यो झोलसोल छ यहाँ पानी जुठो पुरोहरूको। वाउ, अहिले यस्तो घाम आएर त कति राम्रो यता पनि देखियो। वाउ, अलिकति उज्यालो देखियो बिहान इन्ट्रो गरेको भन्दा चाहिँ। वाउ है कोठेबारी। अब सुँगुरको म्युजिक, लौ ठुलो सुँगुरले झन्डै टोक्यो हौ। म्युजिक सुन्नुहुन्छ होला सुँगुरको। म सुँगुर यता फर्काएर अलिअलि देखाउँछु। ऊ ठुलो सुँगुरले यस्तो गरेर सानोहरूलाई पो है के गरेको, यता यो सुँगुरहरूलाई देखाउनको लागि चाहिँ मतिर आउँछ, त्यही भएर देखिँदैन होइन। झारसारहरू लगाइदियो भने चाहिँ मजाले पर पर जान्छ, अनि तपाईँहरूले मजाले देख्नु पाउनुहुन्छ। अलिकति देखाइदिउँ सुथुनीको लहरा सहरा लगाइदिएर। अस्ति नैको एउटा भिडियोमा यस्तो मैले कुन चाहिँ सुटुनीको लहरा लगाइदिएको थिएँ। अनि एकजना मेरो भ्युवर साथीले सोध्नुभएको थियो, लुक्खा एउटा लगाइदियो भने कतिवटा, छवटा छ, एउटाले के हुन्थ्यो। यता यस्तो गर्दैछन्, अनि एउटा यता ठुलो चाहिँ। अनि यो कुनामा हेर्नु त कति धेरै गोबरहरू गरेछ हो, त्यो गोबरहरू सबै सोरेर फाल्न पर्छ। यी सुँगुरको हालत यस्तो छ। पानी सानी परेको बेला त यो सुँगुरहरू पनि किचरिक्क हुन्छ हौ। अनि एउटा यता हेर्दैछ, त्यसलाई पनि देखाइदिउँ। त्यस्तै हो, यस्तै काचाकुचुक गरेपछि। ओहो कुखुरा त के हो, कुखुराको त पुरै सिधै सिल्टे जत्तिकै पो देखिन्छ त, घाम तापेको पो रहेछ लौ। अचम्म छ्या। आया। अब यस्तो छ मौसम टललल अहिले त है। बिहान र अहिलेमा फेरि एकदमै मजाले आकाश खुलिहाल्यो। अब चाहिँ फेरि घामले चर्केर के पसिना आउनु थालिहाल्छ, कराउनु थाल्यो है, कराउनु थाल्यो। सुँगुरहरू यता छोरा उता जाऊ, उता जा, लु खा, लु लु पर जा। यो सुँगुर यत्रो छ, कति केजी छ कुन्नी। अब यसलाई बिक्री गर्नुपर्ने। दसैँ आउनु आँटेको छ, अब चाहिँ बेचिदिइहाल्नु पर्यो। अब यसलाई धेरै राखेर फाइदा छैन। अब म चारोहरूको लागि तयारी गर्छु है त। हामीले यहाँ चाहिँ सबै दाना साना राखेको छौँ यसरी आफ्नै सुर्तालले होइन। यो चाहिँ चोकर हो होइन, यो चोकर। अनि यहाँ चाहिँ मकैको पिठो छ। यो चाहिँ हेर्नुहोस् त मकैको पिठो हो, यस्तो खालको आउँछ मकैको पिठो। हेर्नुहोस् है मकैको पिठो, चोकर लगाइसकेँ होइन मकैको पिठो। त्यसै गरेर यहाँ दाना छ, 3 नम्बर दाना बङ्गुरको। ओहो यो दाना यस्तो छ। दाना यो पालि चाहिँ मैले विजयको दाना लिएको, विजयको दाना, विजय कम्पनी भनौँ न, विजय कम्पनीको चाहिँ फर्स्ट टाइम मैले चलाएको, अलिकति राम्रो हुन्छ भनेको सुनेर अलिकति। अनि कस्तो हुन्छ अब let's see. अनि यो अहिले चाहिँ मसँग त्यति नै छ। अनि प्लस अलिकति यो पिना राखेको छौँ, पिना अस्ति नै हाम्रो तोरी पिसेको थियौँ नि त, अनि पिना यसरी राखेको छौँ कराएको सुँगुर। अनि पिना पनि यसरी ढुट्टाएर अलिक अहिले भयो, अलिक ढुट्टाएर लाउनुपर्छ अलिकति। मैले ढुट्टाएर दुई मुठी जस्तो चाहिँ लगाइदिएँ। अनि यो लगाएँ, त्यस पछाडि यहाँ नुन छ, नुन पनि मिक्स गरिदिने एक मुठी जस्तो मैले चाहिँ गरेँ यतिमा, अब आफ्नो कति छ त्यही अनुसार। अनि यो सबैलाई चाहिँ राम्रोसँगले मिक्स गरिदिन्छु म। मिक्स गर्न अलिकति राम्रोसँगले भएन, अहिले म फेरि मजाले यसरी नै जे होस् देखाएको मात्रै यसरी सबैलाई मिक्स गरिदिने। अब म क्यामेरा अफ गरेर एकछिन मजाले मिक्स गर्छु, त्यस पछाडि पर देखाउँछु। यसरी लगाइदिएँ, हेर्नुहोस् है, यो कुनामा यसरी स्याहार लगाइदिएँ होइन। अनि यसरी खान्छ। त्यो भुइँमै मैले लगाइदिएँ, किनभने ड्राई छ नि त, त्यो एकदम ड्राई सुक्खा छ, त्यही भएर भुइँमै लगाइदिएको। अनि यिनीहरूलाई केही नदी खोरमा पर्छ भने त खुट्टातिर आएर होइन काक्कारा कुकु गरेर सातो पुत्लो जाने गरी कराउँछ। त्यही भएर यति दिएपछि आफूभित्र पस्ने, अनि त्यो मजाले तिनीहरू चाहिँ म फाल्छु, यिनीहरू फाल्छु। अनि यो पनि सफा गरेर यता पनि अलिअलि लगाइदिन्छु। यसरी भुइँमै धेरैवटा दिनको कारण चाहिँ यो अहिले हाम्रो तिनवटा चाहिँ यतापट्टिको खोरमा राख्ने हो नि त यो बेचेर, त्यही भएर अहिले यो छवटा छ। अनि यता भनेको तिनवटा मात्रै डुर छ, अनि एउटा बिचमा पानी लगाइदिन्छु, छेउछेउमा अनि लगाइदिन्छु। अनि यहाँ पनि यसरी खान्छ भुइँ सबै। हजुर म त बा छैन कि भने आउँछु ल अहिले। अनि यसरी खान्छ। यो भुइँ सफै भएको छ, सुक्खा छ भने चाहिँ यसरी दाना छ भने दाना टिपी खानलाई कुनै यिनीहरूलाई उयो समस्या हुँदैन, यसरी खान्छ। म चाहिँ यसरी गर्छु। यिनीहरूले यता यसरी खाँदैछ, म चाहिँ यहाँ गोबर हेर्नुहोस् त यसरी यस्तो हुन्छ। यसरी म चाहिँ यसरी उठाएर यहाँ गोबर यहाँ फाल्ने गरेको छ हाम्रो चाहिँ यहाँनिर एक ठाउँमा, अनि उता फालिदिन्छु। अब एउटा हातले खिच्दै खिच्दै चाहिँ कस्तो अप्ठ्यारो हुन्छ काम गर्नलाई। ल है गनायो होला तपाईँहरूलाई भिडियोमै। अब यतिको सफै भयो, यति यसो गर्छु म चाहिँ जहिले पनि। अब यता त पानीले म चिसो चिसो भएकोले गर्दाखेरि पानीले आज पखाल्दिनँ, पानी परेको मौसम थियो 2-3 दिनसम्म, त्यही भएर झन् चिसो हुन्छ। सुँगुरहरूलाई चाहिँ जति सक्दो होइन एकदमै ड्राई सुक्खा ठाउँ, सुक्खा तिनीहरूको खोर हुनुपर्छ, अनि एकदम राम्रो हुन्छ, हेल्दी हुन्छ। यता मामुको काम उता गर्नुहुँदैछ कुखुरालाई, म सुँगुरलाई गर्दैछु। अनि त्यही हो, यसरी नै म चाहिँ कामहरू गर्छु सुँगुरलाई। अब मैले यति सफा त गरिसकेँ, अब यो डुरहरू पनि सफा गर्न बाँकी छ नि त, अन्त डुरहरू पनि सफा गर्छु। अनि सबै गरिसकेर यिनीहरूलाई चारो लगाइदिइसकेर फेरि क्यामेरा अन गर्छु है त। यहाँ पसिना देख्नु सक्नुहुन्छ है त। सुँगुरको मुखबाङ है, सुँगुरको मुखबाङ आयो है, मुखबाङ, सुँगुरको मुखबाङ। मामुले के भन्नुहुँदैछ, कुखुराको भुत्ला कुखुराले नै खान थाल्यो के, अस्ति नै पनि त्यस्तै थियो। यो सानोहरूको पनि सुरु गरो भन्ने कुरा गर्नुहुन्छ ल।
यसको चाहिँ खाएको रहेछ के।
यत्रो यत्रो भएको छ। कति दिनको भयो मामु यो?
अब एक महिना पुग्छ।
एक महिना पुग्नु आँटो ल, एक महिना पुग्नु आँटो। के भएर यिनीहरूले भुत्ला खान्छन्? तपाईँहरूले कुखुरा पाल्नुभएको छ भने तपाईँहरूको त्यसरी भुत्ला टोकिदिने गर्ने निकाल्ने गर्छ गर्दैन भन्नु होला है। यतापट्टि कति चारवटा भाले छ, ठुल्ठुलो भाले कि पोथी हो, चारवटा छ जे यतापट्टि।
यिनीहरूले टोक्छ नि। पोथी
अनि बाहिर फेरि कतिवटा पो छ हाम्रो?
चारवटा।
चारवटा
यिनीहरू चाहिँ अब बास्ने बनाउनु पर्छ।
खै बास्ने।
तर यो चाहिँ अलिक साह्रै छ हौ, यो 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 भाले।
यो चाहिँ होला। अनि यस्तो छ।
बास्ने बनाऊ भनेको त साह्रै हुँदैन।
खै बास्ने बनाउने भन्नुभएको अरे मामुले, बास्ने भएको छैन। यो यता बाहिरतिर चढ्दैछ कुनै चाहिँ। 4 महिना, 4-3 महिना भयो अरे। यता अहिले हाम्रो बारीमा केही पनि लगाएको छैन, त्यही भएर यता चराइदिएको छ। अघि बिहान उता देखाएको थिएँ मैले, यता चढ्दैछ खुल्ला। यसरी खुट्टामा चाहिँ बाँधिदिनु भएको छ, अनि यसो चरोस् भनेर चारवटालाई चाहिँ बाहिर राखेको, चारवटा ठुल्ठुलो भित्र। अनि मसिनो मसिनो कतिवटा 10वटा कुखुराहरू, सुँगुर 7वटा, यस्तै यस्तै छ है साथीहरू हाम्रो। यहाँ अब हाम्रो पल्लो घर छिमेकी दिदी रोहिणी दिदीहरूकोमा चाहिँ बेला बेलामा आराखा बनाउनुहुन्छ, आराखा। त्यही भएर चाहिँ कट लिन जानु आँटेको, कट लिन आउनु है बहिनी भन्नुहुँदै थियो, त्यही भएर कट लिन जानु आँटेको। यस्तो छ मौसम। ल यता घारी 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 भइरहेको छ। अलिकति यसो कट लिन जानुभन्दा अगाडि यसो देखाउनु पर्यो फेरि पनि। यस्तै छ यस्तै छ। यहाँ आज सफा गर्नुपर्ने मेरो काम छ, थुप्रो छ, फुलबारी गोड्ने ओर्ने थुप्रो काम छ। यहाँनिरको यो घारी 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 भएको छ। अस्ति लास्ट टाइमतिर पनि मैले तपाईँहरूलाई यता उयो फुलेको देखाएको थिएँ, त्यो राम्रो तरिकाले पोटुलाकाहरू फुलिराखेको थियो। अब त्यो पोटुलाकाको डेट गयो, 6-7 महिना 8-9 महिना कति नै के अरे वसन्त ऋतुदेखि स्टार्ट भएको नि त, अब अहिलेसम्म फुलिराखेको छ। अब चाहिँ घारी भयो नि त, अनि त्यो सबै निकालिदिने, अब म त्यसलाई निकालिदिने भनेको आज, तर फेरि घाम पो लाग्यो अहिले त। ल त घाम पऱ्यो निधारैमा हौ, टलक्कै टल्केर म टोपी ल्याउनु पर्थ्यो रहेछ। हुन त टाढो त होइन। आथु यहाँनिर उयो घरमा जाँदैछु म, त्यो हरियो घरमा। अब यो बारी बारी जान्छु म, अहिले अफ गर्छु। यस्तै छ मौसम। चाहिँ कट पनि लिएर आएँ। कट चाहिँ यस्तो, यो हजुरहरूले पनि कटहरू पाउँछ भने कटहरू पनि राम्रै हुन्छ है सुँगुरलाई। मैले चाहिँ यति लिएर अलिकति लगाइदिई पनि सकेँ। उता चाहिँ सुँगुरले चारो खाँदैछ, खोरहरू पनि सफा गरिसकेँ। त्यस पछाडि फेरि यता आएर आफ्नो फुलहरू हुर्काउने ठाउँमा अब यसरी गोदावरीकोहरू के के प्रब्लम छ, के के हुँदैछ होइन, त्यस्तोहरू चेक गर्छु म चाहिँ। अब जस्तै कि हेर्नुहोस् त, यो कति एक पात दुई पात तिन पात यति भइसकेको छ। यसलाई चाहिँ अब पिन्चिङ गरिदिन पर्छ। यसरी पिन्चिङ पनि गरिदिइहाल्छु। यसरी यो छ नि, यसलाई पनि यसरी पिन्चिङ गरिदिने, यसलाई पनि यसरी यस्तै यस्तै हेर्छु, के गर्छु। यहाँ कालो कालो किरा लागेको देख्नुहुन्छ नि, यो एक प्रकारको यो लाई जस्तो जस्तो। यसको लागि चाहिँ मैले हिजो बेलुका नै छर्किसकेको छु। यसको लागि कीटनाशक औषधि। अहिले यो मैले यसरी भित्र यो गोदावरीहरूलाई यहाँ राखेको कारण चाहिँ अस्ति त्यो 3 दिन झरी परेकोले गर्दाखेरि एकदमै उयो हुन्छ भनेर राखेको भित्र। जस्तो कि अब यो एउटा यत्रो यो चाहिँ यत्रो प्लास्टिकको कपमा छ, यो के भन्छ यसलाई, कोलियस, यस्तोहरू हुन्छ होइन। यसरी चाहिँ म सार्ने गर्छु। अनि यहाँ पनि थुप्रै छ, के अरे यो यसलाई भन्छ ग्रिन इजल्यान्ड फाइकस हो। फाइकसको मेरो यतापट्टि पनि टन्नै छ, यतापट्टि पनि म देखाउँछु। अनि यतापट्टि पनि छ फाइकसहरू। यहाँ कतिवटा 10 15वटा जति नै होला हौ सायद। यो हरियो हरियो देख्नु भएको सबै ग्रिन इजल्यान्ड फाइकस प्लान्ट हो। यो चाहिँ सधैँभरि ग्रिन नै भइरहेको छ। यो मैले आफैले कटिङबाट सारेको सबैहरू। यता पनि देख्न सक्नुहुन्छ यो सबै गोदावरीहरू। अनि लालुपातेको चाहिँ यो गमलामा राखेको अलिक ठुल्ठुलो पनि यहाँ देख्न सक्नुहुन्छ, 3टा गमला। यो चाहिँ मैले त्यही त अस्ति पानी पर्दा नै यसरी राखेको, बाहिर 12वटा कि कतिवटा 11वटामा होला, त्यो चाहिँ ठुल्ठुलो भएकोले गर्दाखेरि त्यसलाई असर पर्दैन भनेर बाहिर राखेँ। अनि यसलाई चाहिँ असर पर्छ भनेर धेरै पानी भयो हुन्छ भनेर मैले यहाँ लिएर राखेको। अनि त्यसै गरेर यतापट्टि देख्न सक्नुहुन्छ यो थुङ्गे फुल हो, सयपत्री, फ्रेन्च मेरिगोल्ड हो। अनि यो चाहिँ फ्रेन्च मेरिगोल्ड भनेको यत्रो यत्रो रातो रातो फुल छ नि, त्यो वाला हो। यी हेर्नुहोस्, यता पनि गोदावरी छ, यसलाई पनि पिन्चिङ गर्ने बेला भइसकेको छ। यसरी म चाहिँ टाइम पास गर्छु। सुँगुरहरूलाई चारो दिइसकेपछि यसरी यहाँ आएर टुकु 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 काम गरिराख्छु। अनि शीतल छ होइन, काम शीतल छ, घाम छैन भने त यो कटेरामा त हुनु त 10-12 बजीसम्म नै घाम त लाग्दैन, र पनि अब गर्मीमा त गर्मी हुन्छ नि त। शीतलको बेला त म त घन्टौँसम्म यहाँ बिताएको पनि समय पत्तै हुँदैन क्या, घन्टौँसम्म बितेको पनि। अनि यहाँ टुकु टुकु के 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 गरिरहेको हुन्छु। अनि यसरी अब सबै साथीहरूले हेरिसक्नु भएको छ पहिला पहिला, त्यही पनि नयाँ भ्युवर्सहरू भइराख्नु भएको हुन्छ नि त, त्यही भएर देखाएको म चाहिँ यसरी फुलहरू हुर्काउने काम पनि गर्छु भनेर है त। रोपेर मात्रै हुँदैन नि त, यिनीहरूलाई डेली केयरहरू, मलजलहरू अनि उखाल्ने फाल्ने गोड्ने त्यस्तोहरू गरेन भने त त्यो खासै सप्रिँदैन। त्यही भएर म चाहिँ यसरी गर्छु, बिहान बेलुकाहरू हेर्न पर्दो रहेछ होइन। अब म पनि यसरी नै समयहरू चाहिँ बिताउँछु। अब यो गमलामा चाहिँ सार्न बाँकी नै छ। अनि यता सेकेन्ड लट अथवा लास्ट लटको गोदावरीहरू पनि यसरी पोलिब्यागमा छ, त्यसलाई मैले यसरी छायामै राखेको छु। अब त्यो निकै दिन पछाडि चाहिँ निकाल्नुपर्छ बाहिर। यसरी पोन्सेटियाकोहरूलाई पनि यसरी पोलिब्यागमा यसरी सार्छु। यहाँ केही सकुलेन्ट प्लान्टहरू पनि छ, सकुलेन्ट प्लान्टहरूलाई पनि मैले त्यसरी राखेको छु। यहाँ स्नेक प्लान्टहरू कति धेरै मैले मल्टिप्लाई गर्दैछु। यहाँ पनि यतातिर पनि छ, त्यस्तै त्यस्तै हो, अरू त त्यस्तै त्यस्तै हो। यो देखिराख्नु भएको सबै अलिकति देखाइदिन्छु है, कस्तो घामले के। यो अघि मैले एउटा भने नि ग्रिन इजल्यान्ड फाइकस, यो चाहिँ ठुलोवाला हो। पोहोर मैले कटिङ गरेर यस्तो पोलिब्याग मात्र झमझम भइसकेको छ। यसलाई हामीले बोन्साई पनि बनाउन सक्छौँ। यो थुप्रो छ मेरो उतापट्टि घरपट्टि थुप्रो लगेर राखिसकेको छु मैले। आमामामाम, बाफ्रे बाफ्रे, ल पसिना यति बोल्दै पसिना आउँछ, अनि काम गर्दाको हालत चाहिँ के होला त। अब चाहिँ म उतापट्टि गएर हात खुट्टा धोएर पस्छु, आज काम गर्न सकिँदैन, यस्तो घाम छ। पानी परेपछि एक दुई दिनसम्म चाहिँ होइन नर्मल घाम टङ टङ नलागी शीतल मात्रै भइदिए पो यो बोट बिरुवा मर्दैन, नत्र त हाम्रो त होइन बोट बिरुवा त खत्तम भइहाल्छ नि। अघि देखाएको थिएँ नि त्यो तिनवटा गमलामा चाहिँ भित्र राखेको छु र अरू चाहिँ बाहिर भनेको यो सबै यो लालुपाते खै तिन चार कलरको होला, पछि नै थाहा हुन्छ फुलेपछि। अरू त यस्तै यस्तै छ। घाम टलक्कै लाग्यो, टलक्कै घाम पऱ्यो निधारैमा भने यस्तै भयो है। ल यहाँ साथी साथी गफ गर्नुहुँदैछ। बेलुकीको कति बज्यो? 4 बज्नु आँट्यो, 4 बज्नु आँट्यो।
अब हो र
हजुर छेमा,
कति छिटो पो।
छेमा।
हजुर
अहिले बेलुकीको 4 बज्न लागिरहेको छ। यहाँ छेमाले पनि चारो सारो अनि ओखर सोखर के के ल्याइदिएर आउनुभएको रहेछ। अब बेलुकीको समय छेमा कस्तो छ त? अस्ति गर्मी भयो, अहिले चाहिँ शीतल हुन थाल्यो है।
एकदम शीतल छ।
हजुर
यो फुल मरेछ नि बिचरा,
ए यो मऱ्यो नि। अनि यस्तै छ। अब यी मामुले फेरि बेलुका भएपछि निकाल्नु हुँदैछ।
होइन? के गर्नुभएको?
छेमा आउनुभएको कुखुरा ढाल्नु आँट्नु भयो जस्तो छ मामुले।
मेज भने होइन?
अनि बेलुकी दिउँसो घामले हुन्छ भनेर फेरि हुल्नु भएको थियो यता, फेरि अहिले निकाल्नु हुँदैछ।
म पनि भोलि पर्सि एउटा खोकी ल्याउनु पर्ने छ हौ तरहरा गएर।
हजुर
तरहरामा राम्रो राम्रो पाउँछ छेमा।
रहेछ हौ,
सस्तो पनि रहेछ हौ।
राख्ने ठाउँ नै छैन।
यो मेरो पहिला पोहोर परार 350को लिएको।
ओके एभ्रिवान, अब बेलुकीको समय भएको छ। अब योभन्दा अरू भिडियो एड गऱ्यो भने चाहिँ एकदमै लामो हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब आजको भिडियो यतिमै म एन्ड गर्न लागिरहेको छु।
यो चाहिँ 400।
Thank you very much यतिन्जेल हाम्रो भिडियो हेरेर सपोर्ट गरिदिनु भयो। के कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनु होला होइन। अब म पनि बेलुकीको कामकाजमा फेरि लाग्छु। अब मेरो अरू काम थुप्रै छ, त्यही पनि अब है देखाएर साध्यै पनि हुँदैन, भिडियो लामो न लामो हुन्छ। अनि त्यही कारणले गर्दा अब चाहिँ म भिडियो एन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। अर्को भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला है त। See you next video.